चलचित्र सुगुपको प्रस्तुतकर्ता तथा मुख्य निर्माता रबिन नाल्बो लिम्बूको रहेको छ। सानैदेखि आफ्नो भाषा, लिपि, संस्कृतिमा केही न केही गरौँ भन्ने हुटहुटीले सताइरहन्थ्यो रबिनलाई। ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिका 6 मा जन्मिनुभएका रबिन 29 वर्षअघि भविष्य खोज्दै सुन्दर हङकङ पुग्नु भएको थियो। सानैदेखि मिजासिलो स्वभाव, सहयोगी भावना, उदारवादी सोच, सृजनशील विचार र आकर्षक सुगठित शरीरले पनि थप आकर्षक व्यक्तित्वको रूपमा समेत परिचित हुनुहुन्छ। हङकङ जस्तो चर्चित सहरमा लोभलाग्दो सफल समाजसेवी व्यवसायको परिचय बनाउन सफल नाल्बोको परिचय अब सफल निर्मातामा पनि दर्ज भइसकेको छ। Everest Rock Scapes Limited, Everest Taekwondo Academy जस्ता कम्पनीका संस्थापक निर्देशक समेत हुन् नाल्बो। 12 वर्षसम्म निरन्तर कडा सङ्घर्ष गरेर सिकेको सिपलाई व्यवसायमा ढालेर सयौंलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी समेत दिइरहनु भएको छ। Hong Kong Ocean Park, Hong Kong Disneyland र हङकङ रेसिडेन्ट लगायतका स्थानहरूमा कृत्रिम ढुङ्गा र थिम आर्टहरूको सिर्जना गरी सुन्दर सजावट गर्ने काम गर्दछ। नाल्बो स्वयं तेक्वान्दो खेलाडी समेत हुनुहुन्छ। 6th done grand master समेत रहनुभएका रबिन अब छिटै 7th done बन्ने तयारीमा समेत हुनुहुन्छ। त्यही भएर पनि आफ्नो खेल क्षेत्रको वृद्धि र विकासका लागि एभरेस्ट टेक्वान्डो एकाडेमी सञ्चालन गरेर विगत 25 वर्षदेखि नेपाली, चाइनिज, इन्डियन, फिलिपिनी, पाकिस्तानी, इन्डोनेसियन लगायत अन्तर्राष्ट्रिय मुलुकका बालबालिका, युवा र ढल्कँदो उमेरकाहरूलाई समेत टेक्वान्दो प्रशिक्षण गराउँदै आउनु भएको छ। त्यति मात्रै होइन, नेपालको सुनसरीमा Everest Organic Nalbo Agro Farm सञ्चालनमा ल्याउनु भएको छ। युवा पुस्ताको लागि प्रेरणाको स्रोत, वरिष्ठ समाजसेवी तथा सफल व्यवसायीको रूपमा परिचित रबिनको पहिलो निर्माणमा बनेको लिम्बू कथानक चलचित्र सुगुपको चौतर्फी चर्चा परिचर्चा, दर्शकको अत्यधिक माया र सफलता मिलेकोमा निकै उत्साहित हुनुहुन्छ। पहिलो चलचित्र निर्माण भएकोले केही कमी कमजोरीहरूबाट सिक्दै आगामी दिनहरूमा उत्कृष्ट फिल्महरू निर्माण गर्ने योजना समेत रहेको बताउनुहुन्छ। लिम्बू तथा नेपाली मिश्रित चलचित्र सुगुपको अब विशुद्ध नेपाली भाषामा समेत डबिङ सम्पन्न भएको छ। यसपछि जाति, दर्शक र समुदाय अनुसार माग बाहुल्यता कुन समुदायको छ सोही अनुसारको चलचित्र प्रदर्शन गर्ने समेत तयारीमा रहेको बताउनुहुन्छ निर्माता रबिन कुमार नाल्बो। पछिल्लो समय कला, भाषा, साहित्य, गीत, सङ्गीत र सिनेमा मार्फत आफ्नो पहिचान, संस्कृतिको कुराहरू उठाउने क्रम निरन्तर चलिरहेको छ। पछिल्लो समयमा काल्पनिक प्रेम कथामा आधारित चलचित्रहरूभन्दा वास्तविक यथार्थ र पहिचानसँग सम्बन्धित विषयवस्तुहरू धेरै दर्शक श्रोताहरूको रोजाइमा परेको छ। तसर्थ यस्तो प्रकारका चलचित्रहरूको निर्माणमा अहिले धेरै निर्माता, निर्देशक र लेखकहरूको ध्यान केन्द्रित हुँदै गएको छ। यसबाट राम्रो सङ्केत देख्न सकिन्छ। सुगुप पछिल्लो समयको एउटा राम्रो उदाहरण हो। अब चाँडै नै युके, युएई, कोरिया, मलेसिया, सिङ्गापुर लगायत विश्वभरि प्रदर्शन गर्ने योजना रहेको समेत बताउनुहुन्छ रबिन कुमार नाल्बो। धेरै दर्शक श्रोताहरूको मन जित्न सफल सुगुप परिवारलाई चौथो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2081 मा 4वटा विधामा अवार्ड हात पार्न सफल सुगुप परिवारलाई पुनः एकपटक हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौँ।